समाजमा हुने विवादलाई सही र सभ्य तरिकाले समाधान गर्न सोमबारदेखि भक्तपुरमा 8 दिने आधारभूत मेलमिलाप तालिम सुरु भएको छ। नेपाल मेलमिलाप परिषदका अध्यक्ष ईश्वर खतिवड़ाको प्रमुख आतिथ्यतामा कार्यक्रम आयोजना गरिएको हो। उद्घाटन सत्रमा बोल्दै मेलमिलाप परिषदका अध्यक्ष एवं सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ाले मेलमिलाप एउटा विज्ञान भएको बताउनुभयो। जीवन कला हो, यसले तपाईँ हामी सबै बसेको समाज सुन्दर बनाउन मद्दत गर्ने उहाँले बताउनुभयो। साथै समाजमा झैँ झगडा हुने समाजको चरित्र भएको भन्दै विवाद बिनाको समाजको कल्पना गर्न नसकिने उहाँले कार्यक्रममा बोल्दै बताउनुभयो। तर विवादको सही र सभ्य तरिकाले समाधान गर्न सकियो भने समाजको सुन्दरता नै त्यही हुने न्यायाधीश खतिवड़ाले स्पष्ट पार्नुभयो।
जुन उत्साहको साथ अहिले मेलमिलापको लागि मेलमिलापकर्ता, सफल मेलमिलापकर्ता हुनको लागि यहाँ आउनु भएको छ सहभागी मित्रहरू, सम्पूर्ण उत्साहको साथ यहाँहरूको सहभागिता रहोस्। यो एउटा विज्ञान हो, जीवन कला हो। यसले तपाईँ हामी बसेकै समाजलाई सुन्दर बनाउनको लागि मद्दत गर्छ। झगडा समाजमा हुन्छ, समाजको चरित्र हो। झगडा नभएको समाज, विवाद नभएको समाजको परिकल्पना गर्न सकिँदैन, त्यो सम्भवै छैन। त्यसको ब्युटी कहाँ छ भने त्यो झगडाको समाधान सभ्य तरिकाले गर्न सकियो, ढङ्गले गर्न सकियो भने त्यो सुखद विषय हो।
उद्घाटन सत्रमा भक्तपुर जिल्ला अदालतका न्यायाधीश डाक्टर प्रकाश उप्रेती, वरिष्ठ अधिवक्ता बाबु राजा जोशी, जिल्ला न्यायाधिवक्ता दशरथ पङ्गेनी, जिल्ला अदालतका सरेतेदार घनेन्द्र अधिकारी, मेडिएसन नेपालका अध्यक्ष प्रवीण नापिक, प्रमुख प्रशिक्षक विमल ग्यावाली र सन्तोष राणा मगर सहितको उपस्थिति रहेको थियो। भक्तपुर बार एसोसिएसनका अध्यक्ष रविन्द्र प्रधानको सभापतित्वमा उद्घाटन गरिएको कार्यक्रम 8 दिनसम्म चल्नेछ।